नमस्ते। हुथीका हतियार देखेर अमेरिकी सेना चकित। यो अमेरिकन मिडिया, अमेरिकाका सैन्य विश्लेषकहरू र त्यो विश्लेषणको आधारमा पश्चिमा मिडियाहरूमा छापेका समाचारहरूको सन्दर्भ हो यो। अमेरिका लाल सागरमा एउटा डरलाग्दो दलदलमा फसिसकेको छ। यो झन्डै 1.5 वर्षदेखि सबैले आँखाले देख्दै आएको कुरा हो। अमेरिका त्यहाँ गएका नै एक वर्ष पुगिसकेको छ। अमेरिका मात्रै होइन, अमेरिकाका आह्वानमा 10वटा नेटोसँग सम्बद्ध देशहरू लाल सागरमा गए, तर बेलायत र अमेरिका बाहेक अरूहरूले सिम्बोलिक रूपमा मात्रै आफ्नो उपस्थिति जनाए र हुथीसँगको लडाइँमा अमेरिकालाई बेलायत बाहेक कुनै पनि देशले साथ दिएनन्। जो त्यहाँ गएका थिए कोही पनि लडेनन् हुथीसँग। तर परिणाम बिस्तारै के हुँदै गयो भन्छ भने हुथीले लाल सागरमा मालवाहक जहाजहरू धमाधम डुबाउन थालेपछि, अमेरिकन र ब्रिटिस युद्धपोतहरूमा हमला बढाएपछि, हाइपरसोनिक मिसाइलदेखि लिएर अन्डर वाटर ड्रोनहरू प्रयोग गर्न थालेपछि जर्मनीले डरले आफूले पठाएको युद्धपोत फर्कायो। केही समय अगाडि भर्खरै हो, जर्मनीले युद्धपोत त्यहाँबाट फिर्ता पठायो र लगभग अमेरिका र ब्रिटिसहरू मात्रै छन् अहिले। र उनीहरूले यमनमाथि हमला गरिरहेका छन्। हुथीका सामरिक केन्द्रहरूका नाममा हमला गरिरहेका छन्। त्यसले हुथीको एउटा रौँ पनि झारेको छैन, बरु हुथीले झनपछि झन घातक र पश्चिमाहरूले अनुमानै गर्न नसकेका हतियारहरू हानिरहेको छ र उसले 2000 किलोमिटरभन्दा लामो दूरीमा प्रहार गर्न सक्ने हाइपरसोनिक मिसाइल प्रयोग गरेर तेल अबिबमाथि हमला सुरु गरेको छ। धेरै भइसक्यो तेल अबिब, मध्य इजरायलदेखि उत्तर इजरायलको आसपाससम्म पनि हुथीले आफ्ना मिसाइलहरू पुर्याइरहेको छ। अब यसै सन्दर्भमा जो एक वर्षदेखि अमेरिकाको जुन तमासा लाल सागरमा भइरहेको छ त्यसलाई लिएर बिजनेस इनसाइडरले 30 नोभेम्बरमा एउटा समाचार छापेको छ। विभिन्न स्रोतहरूको हवाला दिँदै समाचार छापेको छ। म यहाँहरूलाई पहिले त्यो सुनाउँछु। The US military's fight with the Houthis is locked in a dangerous stalemate. American सेना चाहिँ हुथीसँगको लडाइँमा एउटा डरलाग्दो गत्यावरोधमा चाहिँ तपाईँको बन्द भएको छ, अब फसिसकेको छ। न निस्कने, न जित्ने, न युद्ध जारी राख्ने कुनै पनि सम्भावना चाहिँ देखिँदैन। अब त्यहाँबाट यो समस्याबाटको अवतरण के अमेरिकाले केही बुझ्न सकिरहेको छैन। लडाइँ जारी राख्ने टुङ्गिने छाँट छैन, हुथीलाई पूर्ण नियन्त्रण गर्ने सम्भावनै छैन, किन साउदीसँग मिलेर 10 वर्षदेखि गर्दै आएको हमला त काम लागेन, त अहिले त साउदी अलग छ, हुथीसँग लडिरहेको छैन, अमेरिका एक्लै भिड्नुपर्छ र अब पछाडि हट्ने अमेरिकाको केही पनि बाँकी रहन्न। यो डरलाग्दो गत्यावरोधमा अमेरिका चाहिँ तपाईँको फस्यो भनेर एउटा समाचार बिजनेस इनसाइडरले छाप्यो। हुथीलाई कमजोर बनाउने अमेरिकी प्रयास पुरै असफल भएको छ। यो समाचारको कुरा गर्दैछु मैले यहाँ दिएको। अमेरिका खतरनाक गतिरोधमा फसिसकेको छ, हुथीलाई रोक्न सकिरहेको छैन र त्यसको सम्भावना पनि देखिन्न। हुथीप्रति बढी आक्रामक हुँदा झन ठुलो दलदलमा फस्ने डरले अमेरिका थर्कमान छ। छिटपुट हमला त गरिरहेछ, हामीले गरिरहेछौँ भनी देखाउन, तर त्यसलाई तीव्रता दिने, फस्दै जाने र त्यतैतिर नै डुबिजाने त्रासले अमेरिका थर्कमान छ। पूर्व अमेरिकी सेन्ट्रल कमान्डका प्रमुख जोसेफ बोटलका अनुसार अमेरिका हुथीका केही ठेगानाहरूमा हमला गर्दै मूलत आफ्नो बचाउमा केन्द्रित गर्नुपर्ने अवस्थामा पुगिसकेको छ। अमेरिकाको नौटङ्की अहिले के छ अरे भन्छ भने यो अमेरिकन कमान्डरको भनाइ हो। यो अमेरिकन कमान्डरले के भन्छ हैन, जोसेफ बोटेलले उनले के भन्छन्, अमेरिकाको अहिलेको कारवाही भनेको हामीले कारवाही गरिरहेका छौँ भन्ने देखाउने, तर मूलत भित्रको कुरो आफ्नो बचाउ गर्ने, कतै हुथीले नै नसिद्धाइदियोस्, त्यसैले आफू बाँच्नको निम्ति हुथीमाथि हमला गर्ने, हुथीलाई जित्नको निम्ति होइन। त्यो चाहिँ सपना अमेरिकाले छोडिसक्यो, देख्न छोडिसक्यो। हुथीलाई जित्ने होइन कि आफू बाँच्नको निम्ति हुसीलाई तर्साइरहने, हुथीलाई र फाटाफुट्टा हमला गरिराख्ने, यो अवस्थाबाट अमेरिकन सेना गुज्रिरहेको छ। हुथीमा केन्द्रित हुँदा अमेरिका विश्वका अन्य भूराजनीतिक मुद्दाहरूबाट अलग थलग पनि हुँदै गएको छ। अब ध्यान दिन सकिरहेको छैन, किन हुथीले त्यसरी चाहिँ तपाईँको नियन्त्रण गरिदियो लाल सागरमा। गत वर्ष मात्र तैनाथीमा 2.5 बिलियन अरब खर्च भइसकेको छ अमेरिकाको। त्यहाँ गएर आफ्नो तैनाथी गर्दा नै 2.5 अरब डलर खर्च भएको छ। र त्यसपछि हुथीसँग भएका जति झडपहरू हुन्, यो सन् 2024 को नोभेम्बरसम्म 4 अरब डलर अमेरिकाले बगाइसकेको छ। तर हुथीलाई जित्ने भन्ने नामो निशाना त्यो तस्बिर काहीँ पनि देखिँदैन। हुथीसँग नयाँ हतियार निर्माणको अद्भुत क्षमता विकास भएको छ। हुथीसँग इजरायल पनि अब डराउन थालेको छ। माने हुथीलाई कसैले दिएका हतियारमा मात्रै निर्भर छैन अहिले। यो समाचार अनुसार हुथीले ठुलो मात्रामा अत्यन्तै घातक र भयानक हतियारहरू उत्पादन पनि सुरु गरेको छ। जस्तो फिलिस्तिन नाम गरेको हाइपरसोनिक मिसाइल हुथीले आफै उत्पादन गर्छ, जो तेल अभिवमा प्रहार गरिरहेको छ र इजरायलका केही सैन्य ठेगानाहरूलाई उसले ध्वस्त पनि बनाएको छ। अब म 15 नोभेम्बरको स्पुतनिकको एउटा समाचार राख्छु। युएस मिलिटरी एमेज्ड, एमेज्ड भनेको चकित, अमेरिकन सैनिकहरू चकित छन्। US military amazed shocked by sophistication of Houthis weapons tech. हुथीको हतियार प्रवृत्ति देखेर अमेरिकन सैनिक हतियारहरू र त्यसको परिष्कीकरण, त्यसको स्तर उन्नत बनाउने यो क्षमता देखेर अमेरिकन सेनाहरू चकित र हैरान छन्, सक्ड छन्। अब त्यो समाचारमा भित्र के लेखेको छ भन्छ भने हुथी समूह पश्चिमा र इजरायललाई नियन्त्रण गर्ने दिशामा क्षेत्रीय शक्तिबाट विश्वस्तरीय शक्तिका रूपमा उदाइसकेको छ। अब हुथी क्षेत्रीय शक्ति मात्रै रहेन, उसका हतियार, उसको हमला र ऊ लडिरहेका महाशक्तिको तस्बिर हेर्ने हो भने ऊ त बेलायत, इजरायल र अमेरिकासँग लडिरहेको छ प्रत्यक्ष रूपमा। अब हुथी क्षेत्रीय शक्ति मात्रै रहेन, यो विश्व शक्ति बनिसकेको छ, विश्वस्तरमा भूमिका खेल्न सक्ने शक्ति बनिसकेको छ। यसमा अमेरिकन सेना सहमत छ र तिनीहरूसँग बलियो शस्त्रागार छ भन्ने कुरा अमेरिकी सेनालाई पूर्ण रूपमा जानकारी भइसकेको छ। हुथीसँग अत्यन्तै बलियो हतियारको चाहिँ स्टोर छ, शस्त्रागार छ। रक्षा विभागका अनुसार, अमेरिकाको रक्षा विभागका अनुसार हुथीहरू डरलाग्दो भइरहेका छन्, झन् पछि झन् डरलाग्दो हुँदै गएका छन्। अब यहाँनिर स्पुतनिकले अर्को एउटा महत्त्वपूर्ण समाचार के विश्लेषण गरेको छ भन्छ भने अमेरिकी सेनाको लागि हतियार खरिद गर्ने एकजना ठेकेदार जो रक्षा विज्ञ पनि हुन्, ला प्लान्टेले भनेको भनाइ, उनका अनुसार विगत 6 महिनादेखि हुथीका क्रियाहरू मैले हेरिरहेको छु र म स्तब्ध छु। यो ठेकेदारको भनाइ हो। म आफै पनि युद्ध विज्ञ हुँ, हतियार विज्ञ हुँ, ठेकेदार पनि हुँ। मैले 6 महिनादेखि हुथीका हतियारहरूमाथि राम्रो निगरानी गरिरहेको छु र म स्तब्ध छु, म दङ्ग छु, ठेकेदारले भन्छ। उनले भन्छन् हुथीले आश्चर्यजनक काम गर्न सम्भव छ। कसैले नपत्याएको नसोचेको काम हुथीले गरेर देखाउन सम्भव छ। मैले हुथीलाई त्यसरी बुझ्दै गएको छु। हुथीले अद्भुत चिजहरू देखाइरहेको छ, अद्भुत चिजहरू जो हामीले कल्पनै गर्न सकेका थिएनौँ त्यस्ता हतियार देखाइरहेको छ। अब समाचारको अनुसार हुथीका हतियार देखेर जर्मनीबाट घरबाट फर्किसकेको छ। हुथीले सोभियतकालीन हतियारहरूलाई परिमार्जन गर्ने कुरामा मुख्य ध्यान दिएको छ। सोभियत सङ्घको पालामा त्यसले जुन हतियार बनाएको त्यसको आधुनिकीकरण भनौँ, अहिलेको आवश्यकता, अहिले चाहिँ जो दुश्मनका हतियार छन् अमेरिकाका, ब्रिटेनका, बेलायतका, तिनलाई हेरिकन तिनको सामना गर्ने गरी तिनी सोभियतकालीन हतियारको परिमार्जन गरिरहेको छ। यससँग परिष्कृत सेनाहरू छन्, सेनाको विशाल सङ्ख्या छ, छापामारको ठुलो दस्ता छ, उन्नत हतियार छन्, बङ्करहरू प्रशस्त छन्, जताहरू जमिनभित्र बङ्करहरू छन्, कसैलाई निमिट्याउन पार्न असम्भवै छ, जताततै सुरुङ र बङ्कर मात्रै छन्। हुथीले 20,000 डलरका ड्रोन हानिरहेको छ। सुन्नुहोस् है, यो समाचारले भन्छ हुथीले 20,000 मूल्य पर्ने ड्रोनबाट हमला गरिरहेको छ र त्यसलाई झार्न अमेरिकाले 43 लाख मूल्यका क्षेप्यास्त्रहरू प्रयोग गरिरहेको छ। खर्चको कोणबाट हेरिरहेको छ यसले। एकातिर 20,000 पर्ने ड्रोन छन् हमला गर्ने, त्यसलाई रोक्न 40 लाख डलर पर्ने क्षेप्यास्त्र प्रयोग गर्नु परिरहेको छ। अमेरिका आर्थिक रूपमा ठेक्न नसक्ने हुँदै गएको छ। माने त्यो भनेको हुथीले ड्रोन पनि कति सस्तोमा, कति उच्च स्तरका ड्रोनहरू, कति उच्च प्रविधिका ड्रोनहरू बनाइरहेको छ, त्यो पनि कम लागतमा, र त्यसलाई रोक्नुको निम्ति कति ठुलो चाहिँ राशि अमेरिकाले खर्च गर्नु परिरहेको छ, यो देखाउँछ। के अब अमेरिका के गर्छ? समाचार विश्लेषण अनुसार अमेरिकाले के गर्छ? स्पुतनिकको अर्को 12 नोभेम्बरको समाचार, Houthi forces targets USS Abraham Lincoln with drones and missiles. यो समाचार जो विश्लेषण भने यो बिजनेस स्ट्यान्डर्ड के अरे इनसाइडरले जो लेख्यो स्पुतनिकले, योभन्दा अगाडिकै केही घटनाहरू स्पुतनिकले लेखेको छ। त्यसमा के भन्छ भने हुथीले अमेरिकाले जो अब्राहम लिङ्कन भन्ने विमानवाहक पोत लगेको छ त्यसमाथि हमला गर्यो। विमानवाहक पोत भनेको जसमा चाहिँ दर्जनौँ जहाजहरू, फाइटर जेटहरू राख्ने, त्यहाँबाट उडाउने अथवा चाहिँ ओह्राल्ने काम गरिन्छन्, त्यो मैदान जस्तो हो, समुद्रभित्र चाहिँ तपाईँको समुद्रभित्रको एयरपोर्ट हो विमानवाहक पोत भनेको। त्यसमाथि हमला गरेको छ, अब्राहम लिङ्कनमाथि हमला गरेको छ। अलमायादिनको 22 नोभेम्बरको समाचार, Yemen bombs Israeli military base using hypersonic missile. Yemen भनेको हुथीलाई भनेको हो। इजरायलको मिलिटरी बेसमाथि हाइपरसोनिक मिसाइल गर्यो र ठुलो क्षति पनि पुर्यायो। अनि एपीको 5 जनवरी, यो लगभग 11 महिना अगाडिको समाचार हो। हुथी लन्च सी ड्रोन, हुथीले पहिलो पटक पानी मुनिबाट प्रहार गर्न सकिने ड्रोनको प्रयोग गर्यो। Sea drone to attack ships hours after US allies issues final warning. अमेरिकी गठबन्धनले हुथीलाई अन्तिम चेतावनी भनेर जो चाहिँ तपाईँको वक्तव्य जारी गरेका थिए, त्यसको केही घन्टाभित्रै हुथीले अन्डर वाटर ड्रोनबाट चाहिँ तपाईँको हमला गर्यो। अनि एपीको 1 अक्टोबरको समाचार, एसोसिएटेड प्रेसको, Yemen's Houthi rebel launch drone boat that hits ship in Red Sea as missile strike another. हुथीले drone बोटबाट पनि हमला गर्यो र मिसाइलबाट पनि तपाईँको आक्रमण गर्यो भर्खरै 1 अक्टोबरका दिन। अब यिनी समाचार हुथीको विषयमा जो उसले पहिलेदेखि यो प्रकृतिले के देखाउँछ भन्छ भने हुथीसँग अन्डर वाटर ड्रोन पनि छन्, हाइपरसोनिक मिसाइल पनि छन्, त्यसमाथि उसँग त्यो स्वरूप जो घातक खालका मिसाइलहरू पनि छन्, उसँग विशाल फौज छ र उसको हतियार उत्पादनको जुन चाहिँ प्रकृति देखिन्छ त्यो हेर्दाखेरि ऊ हतियार उद्योगमा अत्यन्तै सक्षम र दक्ष छ भन्ने पनि देखिन्छ। किन्तु कहीँबाट हतियार किनेर कसैले हतियार दिएर मात्रै हुथी लड्नुपर्ने अवस्थामा अब रहेको छैन। उसले आफै अत्यन्तै आधुनिक र उच्च प्रविधिका हतियारहरू उत्पादन गरिरहेको छ र त्यो ठाउँमा पुगेको छ। त यो अमेरिकाको निम्ति चाहिँ निद्रा भङ्ग गर्ने विषय बनिरहेको छ। कसरी हार्छ त हुथी अब? अथवा अर्को कोणबाट हुथीलाई पराजित गर्न नसक्ने हो भने अमेरिकाको हालत के हुन्छ? जस्तो लाल सागरमा दशौं वर्ष त बस्न सकिँदैन, त्यहाँ त छोड्नुपर्ने होला, या त हुथीलाई निमित्यान्न पारेर फर्किनुपर्ने होला, याबाट त्यहाँबाट हारेर भाग्नुपर्ने होला। अब तेस्रो बाटो छैन अमेरिकालाई। त्यसकारण अमेरिका नराम्रो गत्यावरोध एउटा चक्रव्यूहमा चाहिँ तपाईँको हुथीको चक्रव्यूहमा अमेरिका फस्यो। अब मैले यसलाई कसरी बुझ्छु भन्छ भने विश्वको भूराजनीति हो, हुथीको आफ्नो शक्ति पनि विस्तार हुँदै गयो, त्यो आफ्नो ठाउँमा छ। तर हुथी जो अमेरिकाको निम्ति यमराजको छाया जस्तो जो देखिन थाल्यो, अथवा उही हाम्रो चाहिँ कथाहरूमा भन्छ नि के अरे भीमकाय शरीर हनुमानको आकार भन्छ नि, हनुमानको आकार जस्तो विशाल काय जो देखिन थाल्यो, यसका पछाडि विश्वको समग्र भूराजनीति जोडिएको छ। हुथी एक्लै मात्रै होइन, हुथी एक्लै हुँदो हो त यिनी हतियार पहिले पनि देखिन्थे, अथवा लडाइँ त युक्रेन द्वन्द्वभन्दा अगाडिसम्म पनि निरन्तर चलिआएको छ सधैँभरि। बिचमा यो इरान र साउदी अरबका बीच चीनले जो कूटनीतिक सम्बन्धको बहाली गरायो, त्योभन्दा अघिल्लो दिनसम्म त साउदी अरब र हुथीका बीचमा नियमित युद्ध चलिरहेको थियो र हुथीले साउदी अरबका थुप्रै तेलका मुहानहरूमा चाहिँ हमला गरेर भयङ्कर आगो पनि लगाउँदै आएको थियो। साउदीसँग रोकिएको त्यसपछि मात्रै हो, 2 वर्ष भएको छैन। भनेपछि यो 2 वर्षको अन्तराल युक्रेन द्वन्द्व भइसकेपछि हुथीसँग यस्तो औद्योगिक माने प्राविधिक ज्ञान, उत्पादन क्षमता र यस्ता घातक हतियारहरू कहाँबाट आयो त? कसरी आयो? कसले दियो? टेक्नोलोजी त कसैले दियो होला, अथवा उत्पादन गर्नुको निम्ति त्यो प्रविधि त कसैले दियो होला। त्यसकारण हुथी अझै शक्ति बन्दैछ। जसरी मैले बारम्बार यहाँहरूलाई भन्छु नि, मैले त सुरुमै भनेको हमासले जो हमला गर्यो त्यो हमासको एक्लो हमला होइन। यो विश्वको भूराजनीति नबुझ्नेहरूको निम्ति हमासले इजरायलमाथि हमला गरेको देखिन्छ। हमासले यस्तो रणनीति अन्तर्गत, विश्व रणनीति अन्तर्गत इजरायलमाथि हमला गरेको छ कि त्यो युद्धले तान्दै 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 इजरायल र पश्चिमी जगतलाई त्यही लगेर डुबाइदिनु होला छ। अब यो रोकिँदैन, हमास निमित्यान्न पनि हुँदैन हो त, मान्छे मर्लान्, सङ्ख्या मर्ला, बेग्लै कुरा हो। त्यसले अभूतपूर्व काम गर्यो। त्यही चाहिँ फिलिस्तिन मुद्दाले, त्यही हमासको हमलाले सारा विश्वको समीकरण तपाईँको ठ्याक्कै 180 डिग्रीमा चाहिँ तपाईँको फर्काइदियो, उल्टो भयो। आज फिलिस्तिन भन्ने चाहिँ नाम लगभग सबैको दिमागबाट हटिसकेको अवस्थालाई हमासले कहाँ ल्यायो? अब फिलिस्तिन मुद्दा नै संसारको वारपारको मुद्दा बनेर आयो। यो त हमासको ठुलो विजय हो। त्यति मात्रै होइन, हमाससँग लड्दा लड्दै यहुदीहरूले जुन उत्तरी गाजा र मध्य गाजालाई हमासबाट मुक्त क्षेत्र घोषणा गरेका थिए, त्यो क्षेत्र नै अहिले यहुदी सैनिकहरूको सबभन्दा ठुलो काल बनिरहेछ। भने हमास त के उसले घोषणा गरे पनि हमास त त्यही छ, उत्तरी गाजामै छ, मध्य गाजामै छ। त्यहाँ मुक्त गरेर उसले राफातिर हानिएको हो इजरायल। अब गाजाको मध्य र उत्तरी भाग मुक्त भयो, हमास चाहिँ निमित्यान्न भयो भनेर दक्षिणतिर राफातिर हात हालेको हो, खान युनिसतिर हात हालेको हो। आज त्यही उत्तरी गाजा इजरायली सैनिकहरूको काल बनिरहेको छ। यसले के देखाउँछ भन्छ भने यसले विश्वको भूराजनीतिक कडी, त्यो युद्धमा विश्वको भूराजनीतिक कडी जोडिएको छ भन्ने देखाउँछ। त्यस्तै हो हिजबुल्लासँगको लडाइँ, जस्तो अहिले युद्ध विराम भएको छ। अमेरिकन र यहुदीहरू वा पश्चिमाहरू यदि साँच्चीकै जित्ने अवस्थामा हुन्थे भने उनले युद्ध विराम कहिले गर्दैनथे। इजरायलले पहिले नगर्या हो नि, जस्तो अरब इजरायल युद्ध त 5-6 पटक भयो, सधैँ इजरायल जितेको हो, युद्ध विराम भएको होइन। तर अहिले देशहरूसँग, एउटा समूहसँग, हुथीसँग, हमाससँग, हिजबुल्ला भने यिनी सङ्गठन हुन्, विद्रोही सङ्गठन, यिनीसँग लड्दा पनि नसकेर इजरायलले युद्धविराम गर्नुपर्ने र अमेरिका जस्तो महाशक्ति हो भने देशले युद्धविरामको निम्ति इजरायललाई धम्काउनु पर्ने अवस्था सिर्जना भएको छ। त्यो एउटा रुझान हो हामीले हेर्ने। भन्छ नि एउटा चाहिँ तपाईँको समाजशास्त्रमा डेभलपमेन्ट प्रोसेस भन्छ, विकासको एउटा प्रक्रिया। दुनियाँ कता जाँदैछ त, यो त देखिँदैन, यो त चाल हो, एउटा गति हो। मान्छे कतातिर चाहिँ कदम अगाडि बढाइरहेको छ, मान्छेको सोच कतातिर अगाडि बढिरहेको छ, त्यो एउटा कुनै निष्कर्षपछि मान्छे अर्को दिशातिर बढिरहेको छ। यसलाई युद्धले रोक्न सकिँदैन, यसलाई मिसाइलले रोक्दैन, यसलाई केही सङ्ख्यामा मान्छे मारेर रोक्न सकिँदैन। किन यो रुझान हो, यो प्रवृत्ति हो, यो बुझाइ हो, यो निष्कर्ष हो। एउटा निष्कर्षबाट मात्रले मान्छेले यात्रा सुरु गर्यो भने मान्छे अगाडि बढ्छ। म यहाँ जान्छु भनेर जस्तो कुनै तीर्थयात्री अथवा कुनै चाहिँ तपाईँको पर्यटक अगाडि बढ्यो भने जतिसुकै अवरोध आउन् बाटोमा ऊ अगाडि बढ्छ। त्यस्तै हो, टेक्टोनिक सिफ्ट भन्छ नि भौगोलिक भाषामा, टेक्टोनिक सिफ्ट। जस्तो तल चाहिँ जो चट्टानहरू, भूगर्भीय जो चट्टानहरू एक ठाउँबाट अर्को ठाउँतिर सर्न सुरु गर्छन्, ठाउँ सर्न सुरु गर्छन् र कालान्तरमा गएर दुईटा चट्टानहरूको बिचमा जो टक्राउ हुन्छ त्यसले डरलाग्दो भुइँचालो र ज्वालामुखी ल्याउँछ। त्यसैबाट हिमालय बने, त्यसैबाट जमिन भाँसिएर समुद्र बने, त्यसैबाट समुद्र उठेर चाहिँ तपाईँको जमिन बन्यो, आदि इत्यादि हामीले पढ्छौँ। हो त्यस्तै खालको परिवर्तन हो अहिले। अहिलेको संसारको जो पदचाप हो, जुन दिशातिर गइरहेछ, यसलाई टेक्टोनिक सिफ्ट भन्नुपर्छ यसलाई। र यसले यो दुनियाँको नक्सा यसरी बदल्नेवाला छ, यसरी बदल्नेवाला छ, यो मान्छेले अनुमान गरेको छैन। हुथी त्यसैको एउटा अङ्ग हो, हमास त्यसैको एउटा अङ्ग हो, हिजबुल्ला त्यसैको एउटा अङ्ग हो। र त्यसको समग्रताभित्र यिनीसँग लडाइँमा त्यहाँ रुस पनि छ, त्यहाँ चीन पनि छ, इरान पनि छ, अफ्रिका पनि छ, ल्याटिन अमेरिका छ, एसियाका धेरै देशहरू छन्। त्यस कारणले न हुथी एक्लो छ, न हमास एक्लो छ, न हिजबुल्ला एक्लो छ। त्यसकारण यिनीहरू अमेरिकाको निम्ति अपराजित देखिन थाले, अमेरिकाको निम्ति चकित पार्ने र बेचैन गराउने चाहिँ विषय बन्न पुगे। त्यसकारण हामीले हेर्ने के हो भन्छ भने एक दुईटा चिजमा हामी प्रश्न उठ्छ। हामीले नेपाललाई बुझ्दा संसारमा जुन ठाउँमा अब द्वन्द्वका झिल्का बल्छन् तिनका दुईटा विशेषतामा प्रश्न हुनुपर्छ। अब त्यो नेपालमै सुरु भयो भने पनि पहिलो कुरो त्यो विश्वको द्वन्द्वको एउटा कडीका रूपमा त्यो द्वन्द्व भट्किन्छ, त्यो स्वतन्त्र घटना हुँदैन, हामी त्यो बुझ्नुपर्छ। त्यहाँ लडाइँ दुईटा दुनियाँ त्यहाँ आएर जोडिन्छन्, अटोमेटिकली जोडिन्छन्, दुनियाँ त्यहाँ गइसकेको छ, पहिलो कुरा। दोस्रो हामीले बुझ्ने के हो भन्छ भने अब उठ्ने कुनै पनि द्वन्द्वहरू वार्ता, सम्झौता र सहमतिबाट अब टुङ्गिँदैनन्। किन लडाइँ युगका बिचको लडाइँ हो, युगान्तकारी लडाइँ हो, अस्तित्वको लडाइँ हो। अहिले लाल सागरमा त्यही भइरहेको छ, गाजामा त्यही भइरहेको छ, युक्रेनमा त्यही हो, नेपालमा भयो भने पनि त्यही हुने हो। यहाँ पनि त्यस्तो स्थिति ल्याए कुनै साम्राज्यवादी शक्तिले भने या त उनको पूर्ण सफाया हुनुपर्छ यहाँ, अनि मात्रै एक खालको निकास, उनले भनेको निकास आउने हो, हामीले भनेको निकास आउने हो, या उनीहरूले हामी जस्ता अथवा नेपालीहरूलाई पुरै सफाया गर्न सक्नुपर्छ, त्यसपछि उनले आउने चाहिँ निकास निस्कने हो। अर्को कुनै पनि बाटो छ मलाई त्यस्तो लाग्दैन। अहिले लाल सागरलाई बल्ल पश्चिमाहरूले ठिक ढङ्गले विश्लेषण गर्न सुरु गरेका छन्। अमेरिका एउटा डरलाग्दो चक्रव्यूहभित्र एउटा गत्यावरोधमा अब फस्यो, न अगाडि न पछाडि, न बायाँ न दायाँ, न माथि न तल, बिचमा अड्किएको छ। अब कति दिन अड्किन्छ अमेरिका भन्न सकिँदैन, तर त्यहाँबाट कुनै बहाना बनाएर अमेरिका निस्कन सक्ने ठाउँमा अब छैन। उसले चाहला तर अर्कोले अब मान्दैन। जस्तो हामीले देख्यौँ नि, हिजबुल्लासँग युद्ध विराम गराउने यो प्रस्ताव दबाब कसको हो? अमेरिकाको। उसले बुझ्या त हामी लाल सागरमा त फसियौँ, अब लेबनानमा फस्ने, गाजामा त फस्यौँ हामी, हमास त निमित्यान त भएन, हुती पराजित त भएन।
अब यिनीभन्दा डरलाग्दो शक्ति हेजबुल्लासँग चाहिँ पौठे जोरी खेलेर काल निम्त्याउने अमेरिकनहरूको दबाब, यति दबाब पर्यो इजरायलमाथि कि त युद्ध विराममा गइनस् भने तेरो साथ हामी दिन अब सक्दैनौँ। यहुदीहरू अब एक्लै नै अमेरिकाले पनि छोड्छ भन्ने भय भइसकेपछि अनि बल्ल युद्ध विराममा गएका छन् यिनको रुचि अनुसार। तर त्यो युद्ध विराम कहिले लागू हुनेवाला छैन। मलाई विश्वास छ छिटफुट हानाहान त सुरु भइसकेको छ। युद्ध विराम घोषणा भएको भोलिपल्टै छिटफुट हानाहान त सुरु भइसकेको छ र यो युद्धमा फेरि भट्किन्छ। किन त्यो असम्भव छ, किन वार्ताबाट कुनै निकास निस्कन असम्भवै छ काहीँ पनि, किनभने संसार अस्तित्वको लडाइँमा झोकिएको छ अहिले, सामान्य लडाइँ छैन। त्यसकारणले लाल सागरको कुरा पनि यही हो मलाई लाग्छ। हुतीको विषयमा जो अहिले पश्चिमी मिडियाहरूमा कुरा आइरहेका छन्, यिनले के देखाउँछ भन्छ भने उनीहरू लगभग चाहिँ हताश छन्, निराश छन्, भयभीत छन् र नेपालबाट पनि उनीहरू यही यात्रा तय गर्नुपर्नेछ। किन यो विश्वको रुझान हो, एउटा विकासको एउटा प्रवृत्ति हो, नियम हो, यो समाज विकासको नियम हो र यो प्राकृतिक नियम पनि हो। ओह्रालो लागेको शक्ति ओह्रालै लाग्छ, उदयमान शक्तिलाई त्यसले चाहिँ रोक्न सक्दैन हैन। जस्तो नयाँ बिरुवा पलाउँछ, नयाँ बिरुवा पलायो भने नयाँ कुनै पनि बिउ जाग्यो भने के हुन्छ, बिरुवा पलाउँछ, त्यहाँ फल फल्छ, त्यसपछि नयाँ बिउ जाग्छ, त्यसले चाहिँ बिरुवा जाग्यो भने गेडालाई निषेध गर्छ अथवा गेडो सर्छ, मर्छ, त्यसको गर्भमा चाहिँ तपाईँको बोट जाग्ने हो। र साम्राज्यवादको गर्भमा नयाँ शक्ति र नयाँ विचार, एउटा नयाँ आगो, नयाँ झिल्का बलिसकेको छ। यो जल्नुको विकल्प छैन। अब हुथीलाई जति सानो देखे पनि, हमासलाई जति सानो देखे पनि त्यसको कुनै अर्थ हुँदैन। किन यो युगीन लडाइँ, गुणको लडाइँ, गुणात्मक लडाइँ, अस्तित्वको लडाइँ आकारले तय गर्ने होइन, त्यसको प्रकृतिले तय गर्ने हो, निर्धारण गर्ने हो। त्यस कारणले प्रकृतिको जो लडाइँ हो, जो नेचरको लडाइँ हो, जो स्वभावको लडाइँ हो, जो गुणको लडाइँ हो, त्यो लडाइँ कुनै पनि सहमति र सम्झौता लेनदेनबाट टुङ्गिने लडाइँ होइन। अमेरिका यो दलदलमा फस्यो, पहिले बुझेन, तर अब यो दलदलमा फस्यो। अमेरिकालाई निस्कन अब मैले सम्भव देख्दिनँ। धन्यवाद।